ए चरण पुतलिया नैन की सो मैं राखूं बीच तारन, पकड़ राखूं पल ढाँप के मेरे जीव की यही जीवन, पकड़ राखूं पल ढाँप के मेरे जीव की यही जीवन। समस्त धामस्थ बडा भागी श्रद्धा सुमन सुन्दर साजी, हजुरहरू सबैको पावलीय पदम चरण कमलमा मेरो प्रेम प्रणामलाई स्वीकार गरिदिनुहोला। प्रणामजी। हामी निरन्तर परमधामको चितवनी गरिरहेका छौँ र यो कार्यक्रमको एउटा सुन्दर नाम दिएको छ, धारावाहिक चितवनी परक प्रवचन। सुन्दर साथी, हाम्रो यो चितवनीको सिलसिलालाई अगाडि बढाउँ। हिजो हामी रंगमहलको चबुतरामा विचरण गर्दै थियौँ। 25 पक्ष परमधामको मध्यमा रंगमहल छ, यो शब्द आयो, तर रंगमहल कस्तो छ र कसरी बनेको छ अब हामी त्यो शोभालाई हेर्न गइरहेका छौँ। र हिजो हामीले अलिकति बेसलाई उठायौँ, किनभने कुनै पनि महल बन्छ, कुनै पनि दरबार बन्छ, कुनै पनि घर बन्छ भने त्यसको बेस हुन्छ, त्यसको आधार हुन्छ, त्यसको जग हुन्छ। रंगमहल एक गोल पहलदार चबुतरामा अवस्थित छ। त्यो चबुतरामा 201 हाँस छ, 201 पहल छ र त्यो चबुतरा जमिनबाट एक भोम अग्लो छ। यो शोभालाई हामीले हिजो सुन्यौँ। र रंगमहलको पूर्व दिशामा दरवाजा छ, मूल ढोका छ। त्योभन्दा अगाडि प्रथम परिक्रमा अन्तर्गत चाँदनी चोक छ। चाँदनी चोकमा अति सुन्दर सिँढी शोभित छ। 100वटा सिँढी चढेर माथि गइसकेपछि रंगमहलको चबुतराको सबैभन्दा बाहिरी किनारमा पुगिन्छ र जहाँ दरवाजा छ त्यो दरवाजाको हाँस अन्य ठाउँभन्दा एक मन्दिर अगाडि बढेको छ। यो प्रसङ्ग पनि हामीले हिजै सुन्यौँ। हामी सिँढीबाट यात्रा गर्दैछौँ। रंगमहलको चबुतरामा जानलाई सिँढी मात्रै एउटा विकल्प चाहिँ होइन, अन्य माध्यमबाट पनि, अन्य बाटोबाट पनि चबुतरा माथि पुग्न सकिन्छ। तर सिँढीबाट जानुको शोभा नै अर्कै हुन्छ। जहाँ चार कोणमा चार चेहेबच्चा छ, जसलाई 16 हाँसको चेहेबच्चा भनिन्छ, त्यो चेहेबच्चामा सिँढीहरू लागेको छन्, त्यो चेहेबच्चामा चाँदा लागेको छ। त्यो चाँदाको माध्यमबाट पनि हामी माथि जान सक्छौँ चेहेबच्चाको पडसालमा, र पडसालबाट परिक्रमाको रोसमा पुग्न सकिन्छ। रंगमहलको वर्णन सुरु भएको छ, नयाँ नयाँ शब्दहरू आउँदै गर्छ सुन्दर साथी। अहिले भर्खरै पडसाल भन्ने शब्द आयो, अहिले भर्खरै चाँदा भन्ने शब्द आयो। सिँढी जहाँ लागेको छ त्यसलाई चाँदा भनिन्छ। चाँदा पनि एउटा सिँढीकै अंश हो, तर चाँदामा दुवैपट्टि सिँढी लागेको हुन्छ। यस्ता शोभाहरू प्रशस्त देख्न पाइनेछ भित्र। यो मैले 16 हाँसको चेबच्चामा लागेको चाँदा र चाँदामा लागेको सिँढीको कुरा गरेँ। हामी चबुतरा माथि जाँदैछौँ। अर्को पनि एउटा गोप्य मार्ग छ। जब नोरबागको प्रसङ्ग आउनेछ नोरबागबाट रंगमहलको चबुतरामा जानको लागि 10 खिड्कीहरू छन्। त्यसको पनि अहिले चर्चा नगरौँ, किनभने हामी सिँढीबाटै जाँदैछौँ। अनि अझै रंगमहलको उत्तर दिशामा जहाँ लाल चबुतरा छ, लाल चबुतरामा पनि 42 चाँदाहरू लागेको छ। त्यो चाँदाको माध्यमबाट पनि हामी माथि जान सक्छौँ लाल चबुतरा हुँदै रंगमहलको चबुतरामा। त्यति मात्रै होइन, रंगमहलको पूर्व दिशामा 7 घाटका वृक्षहरू शोभा लिइरहेका छन्। वृक्षको हाँगाहरूबाट पनि जान सकिन्छ, किनकि वृक्षको हाँगाहरूले रंगमहलको दिवाललाई टच गरेको छ। तर हामी सजिलै मार्गबाट यात्रा गरौँ, किनभने सिँढी बनाइदिएकै सजिलोको लागि हो र मेन प्रवेशद्वारबाट प्रवेश गर्नुको शोभा छुट्टै हुन्छ। त्यसकारण आउनुहोस्, चाँदनी चोकबाट हामी सिँढी चढ्दै फेरि माथि चबुतरामा जाउँ र चबुतराको शोभालाई दर्शन गरौँ। 5 सिँढी चढेपछि चाँदा आउँछ। गलैँचाको रङले चिनिन्छ कुन सिँढी हो कुन चाँदा हो। चाँदामा अलिकति हिँडेर फेरि चढ्नको लागि सिँढी आउँछ। सिँढीको दुवैपट्टि परकोटे छ। परकोटेमा काङ्गरी शोभा लिइरहेको छ। त्यो शोभालाई निहार्दै निहार्दै 100 कोस माथि चढेपछि हामी रंगमहलको चबुतरामा पुग्यौँ। चबुतराको पनि सबैभन्दा बाहिरी किनारमा पुग्यौँ। हामीले 4 मन्दिर चौडाइबाट यात्रा प्रारम्भ गरेका थियौँ। 2 मन्दिर चौडाइमा पुगेपछि हाम्रो यात्रा पुरा भयो, किनकि हामी चबुतरामा पुग्यौँ। चबुतराको 2 मन्दिरको जग्गालाई छोडेर चबुतराको चारैपट्टि कठेडा लागेको छ। कठेडा कम्मरभर उच्चा छ। चबुतराको बाहिरी किनारमा सबैतिर कठेडा लाग्यो। सिँढीको भाग खाली छ जो 2 मन्दिरको छ। सिँढीदेखि माथि गएर अगाडि हेर्दाखेरि 2 मन्दिर लम्बा र 2 मन्दिर चौडा चोकको दर्शन हुन्छ। हामीले रंगमहल नयाँ बनाउनु छैन, त्यो त स्वयं सिद्ध छ। राज्य महाराजले पहिले नै ग्रान्ड डिजाइन गरेर बहुत सुन्दर बनाइसक्नु भएको छ। त्यो शोभालाई हेर्ने मात्रै हो। त्यसकारण चबुतरा खाली छैन, चबुतरामा रंगमहल अलरेडी सुशोभित छ। यो क्लास पनि होइन, यो चितवनी हो। त्यसकारणले बनिसकेको रंगमहलको हामी वर्णन गर्न गइरहेका छौँ, रंगमहललाई बनाएर होइन। दुई मन्दिर लम्बा चौडा चोकमा पुगेर मध्यमा पुगेर दायाँ बायाँ हेर्ने हो भने दुईवटा चबुतरा शोभा लिइरहेको देखिन्छ। सिधा अगाडि हेर्ने हो भने चबुतराको किनारदेखि दुई मन्दिर पर अति विशाल दरवाजाको दर्शन हुन्छ। विशाल यो अर्थमा हो कि दरवाजा दुई भोम अग्लो छ। त्यस कारणले गर्दाखेरि त्यो विशाल दरवाजा भयो। त्यो दरवाजाको शोभालाई पनि हामी हेर्नेछौँ। त्योभन्दा पहिले हामी दुईवटा चबुतराको शोभालाई हेरौँ। चोकको दायाँ बायाँ दुईवटा चबुतरा छ। चबुतराको उचाइ एक सिँढी छ। प्रत्येक चबुतराको लम्बाइ 4 मन्दिर छ अनि चौडाइ 2 मन्दिर छ। चबुतरा एक सिँढी अग्लो छ। चबुतरामा 20 थम्ब र 22 मेहराब शोभा लिइरहेका छन्। एउटा चबुतरामा कुरा गर्ने हो भने एउटा चबुतरामा 10वटा थम्ब छन्, अर्को चबुतरामा 10वटा थम्ब छन्। मैले हिजै निवेदन गरिसकेको छु, रंगमहल हिराले बनेको छ भनियो, तर विभिन्न प्रकारका धातुहरू, विभिन्न प्रकारका नङहरू, विभिन्न प्रकारका रतनहरू त्यहाँ प्रयोग गरिएका छन्। प्रसङ्ग आयो अब त्यसलाई खुलासा गर्ने। त्यहाँ 20 थम्बहरू लागेको छ, अलग अलग रंगको छ, अलग अलग नङको छ। पहिले थम्बको कुरा गरौँ, त्यसपछि मेहराबको कुरा गरौँ। सुन्दर साथजी, एउटा कुरा हजुरहरूलाई निवेदन गर्न चाहन्छु। जहाँ थम्ब लागेको हुन्छ त्यहाँ मेहराब लागेको हुन्छ। थम्बमा मात्रै होइन सुन्दर साथजी, वृक्षमा पनि मेहराब लागेको हुन्छ। वृक्ष आयो कि त मेहराब लागिहाल्यो, थम्ब आयो कि त मेहराब लागिहाल्यो। जहाँ मेहराब लाग्यो त्यहाँ हिन्डोला पनि लागिहाल्यो र त्यसमा झुल्ने लीला त छँदैछ। त्यहाँको 20 थम्बको हिसाब यस प्रकार छ। चोकको दायाँ बायाँको दुई दुई थम्ब यानि कि 4 थम्ब हिराको छ। एउटा चोकबाट दायाँपट्टि अथवा बायाँपट्टि जाने हो भने प्रथम दुई दुई थम्ब हिराको छ। 4 थम्ब मध्ये 2 थम्ब अक्षी छ, 2 थम्ब खुली छ। फेरि नयाँ शब्दको यहाँ दर्शन भयो। अक्षी र खुली, जो दिवालसँग टाँसिएको छ त्यसलाई अक्षी भनिन्छ, जो स्वतन्त्र छ त्यो खुली हो। प्रथम दुई दुई थम्ब हिराको छ, यानि कि 4 थम्ब हिराको भयो। अझै दायाँ बायाँका दुई दुई थम्बहरू माणिकका छन्, अझै दायाँ बायाँका दुई दुई थम्बहरू पुखराजका छन्, फेरि दुई दुई थम्बहरू पाँचका छन्, फेरि दुई दुई थम्ब यानि कि 4 थम्ब निलबीको छ। यसकारण हिरा, माणिक, पुखराज, पाँच र निलबीको 20वटा थम्ब छ, प्रत्येकको 4वटा थम्ब छ। यहाँ 5वटा नङको कुरा आयो, 5वटा रङको कुरा आयो। प्रत्येक थम्ब 4 4वटा छ र 20 थम्ब मध्ये 10 थम्ब अक्षी छ र 10 थम्ब खुली छ। जहाँ थम्ब लागेको हुन्छ त्यहाँ मेहराब त हुन्छै हुन्छ, तर थम्बको संख्या भन्दा मेहराबको संख्या एक कम हुन्छ। जस्तो 4वटा थम्बमा 3वटा मेहराब हुन्छ। मैले भने 20 थम्ब 22 मेहराब कसरी? फेरि मेरो यो म्याथमेटिक्स फेल खाए जस्तो लाग्छ, तर दुई मन्दिरको लम्बा चौडा जहाँ चोक छ त्यो चोकमा पनि मेहराब आएको कारणले गर्दाखेरि मेहराबको संख्या बढेर गयो। अब 22 मेहराबको हिसाब सुनौ। मूल दरवाजामा एउटा विशाल मेहराब शोभा लिइरहेको छ। त्यो 2 भोम अग्लो छ र 2 मन्दिर चौडी छ। प्रवेशद्वारमा पनि सिँढीभन्दा माथि थम्ब लागेर मेहराब बनेको छ। त्यो थम्बमा लागेको मेहराब 2 भोम अग्लो छ र 2 मन्दिर चौडी छ। 22 मेहराब मध्ये 2वटा मेहराब 2 भोम अग्लो र 2 मन्दिर चौडी छ। अब बाँकी 4वटा मेहराबहरू चोकको दायाँ बायाँ र चबुतरादेखि परिक्रमाको रोसतर्फ जाने जहाँबाट एक्जिट हुन्छ त्यहाँनिरको मेहराब 2 मन्दिर चौडी र 1 भोम उच्ची छ। यो मेहराबको संख्या 4 छ। र बाँकी सबै मेहराबहरू 1 मन्दिर चौडी र 1 भोम उच्ची छ। र मेहराब पनि अनेक रंगको छ। जस्तो थम्ब छ त्यस्तै प्रकारको मेहराब छ, तर दुईवटा रंगको थम्बमा मेहराब लागेको कारणले गर्दाखेरि आधा मेहराब एउटा रंगको छ, आधा मेहराब अर्को रंगको छ। पहिले म दरवाजाको दर्शन गराउँछु सुन्दर साथी, त्यसपछि हामी फेरि एक परिक्रमा लगाउनेछौँ। दरवाजा प्रवेश गर्नुभन्दा अगाडि परिक्रमा लगाएको छुट्टै शोभा छ। त्यसकारणले गर्दाखेरि पहिले दरवाजाको शोभालाई हेरौँ, त्यस पछाडि फेरि परिक्रमा गरौँ र परिक्रमा गर्दाखेरि कस्ता कस्ता शोभाहरू आउँछ त्यसलाई पनि हेरौँ। दरवाजा दुई भोम अग्लो र दुई मन्दिर चौडा छ। खुल्ला भाग एक मन्दिरको छ, दायाँ बायाँ 50-50 हातमा दिवाल छ। पहिलो भोमलाई हेर्ने हो भने 88 हातको थम्ब लागेको छ, 88 हातको चौखट छ, एक मन्दिर चौडा छ र त्यो चौखटभन्दा माथि 12 हातको मेहराब शोभा लिइरहेको छ। प्राणनाथजी महाराजले दरवाजाको अति सुन्दर चर्चा गर्नुभएको छ। दो कमाड रंग दर्पण माहे झलकत स्वामी बन, नंग बेनी पर देत देखाई ए शोभा कही न जाई। दरवाजा कस्तो छ? दो कमाड रंग दर्पण। कमाड यानि कि पल्ला कस्तो छ? दर्पण रंगको छ। यसको चौखट सिन्दुरिया रङको छ, जसमा किनार हरित रंगको छ। दर्पण भनेको ऐना हो, ऐनामा प्रतिबिम्ब देखिन्छ। सखीहरूको आफ्नो प्रतिबिम्ब त छँदैछ, त्यहाँ सखीहरूको मात्रै होइन वनको पनि प्रतिबिम्ब देखिन्छ। किनभने परमधामको हरेक कणमा प्रत्येक चिजमा नोर भन्ने विशेषता छ। अगाडि अमृत वन शोभा लिइरहेको छ। अमृत वनका वृक्षहरूमा गन्जान गन्ज नोर भरिएको छ। त्यहाँबाट आएको प्रकाशको ठक्कर लाग्छ दरवाजामा। दरवाजाले पनि यस्तो सुन्दर रिप्लाई दिन्छ, यस्तो सुन्दर प्रतिक्रिया दिन्छ कि दरवाजाको प्रकाश पनि उति नै सशक्त भएर प्रत्युत्तरमा लागेको हुन्छ र यहाँ किरण र किरणको युद्ध गरेको जस्तो महसुस हुन्छ। प्रकाश र प्रकाश युद्ध गरिरहेको छ जस्तो अनुभूति हुन्छ। अति सुन्दर शोभा देखिन्छ। जब सूर्योदय हुन्छ, सूर्योदय हुँदाखेरि बिहानको सूर्यका किरणहरू सुनौला हुन्छन्, अति स्वर्णिम हुन्छन्, लालिमाले युक्त हुन्छ। सूर्योदय हुँदाखेरिको छुट्टै शोभा छ, त्यसको कुनै वर्णन छैन। शोभा धाम में रही विराज, त्यो शोभा त परमधाममा नै विराजमान छ। दो कमाड रंग दर्पण माहे झलकत सामी वन, नंग बेनी पर देत देखाई ए शोभा कहीँ न जाई। त्यो शोभाको कुनै वर्णन छैन। सोही देखे आत्म देखनहार, जसले आत्माको दृष्टिले देख्छ उसलाई मात्रै यसको कुरा थाहा हुन्छ। यो दरवाजाको प्रथम भोमको शोभा। अब चोकबाट सिधा अगाडि हेर्ने हो भने दोस्रो भोमको पनि शोभा देखिन्छ। दरवाजाभन्दा माथि दोस्रो भोममा पनि अक्सी मेहराबको शोभालाई देख्न सकिन्छ। दरवाजाको दुवैतर्फ जो थम्ब लागेको छ त्यो थम्बको उचाइ 88 हातको छ। त्यो थम्बमाथि फेरि 88 हातकै मेहराब लागेको छ। प्रथम भोमको दरवाजाको मेहराबले दोस्रो भोमलाई पनि उल्लङ्घन गरेर झन्डै झन्डै तेस्रो भोमलाई टच गरेको छ। प्रत्येक भोमको उचाइ 100 हात हो। 88 हातबाट 88 हातको मेहराब लाग्यो भने दोस्रो भोममा यसले 76 हात कभर गरियो मेहराबले र त्यहाँभन्दा माथि 24 हातको जग्गामा अन्य डिजाइनहरू देख्न सकिन्छ। तब फेरि तेस्रो भोमको जमिनलाई टच हुन्छ र दोस्रो भोममा 9वटा मेहराबको दर्शन गर्न सकिन्छ। कति? 9वटा मेहराबको दर्शन गर्न सकिन्छ र त्यसको बीचमा एउटा अति सुन्दर झरोखाको शोभालाई पनि हेर्न सकिन्छ। झरोखाको दायाँ 4वटा मेहराब छ जो अक्षी छ। झरोखाको बायाँ 4वटा मेहराब छ, त्यो पनि अक्षी छ। त्यो दिवालमा बनेको डिजाइन हो यो मेहराबको डिजाइन। र त्यहाँको थम्बको उचाइ हेर्ने हो भने 11 हातको छ, मेहराबको उचाइ पनि 11 हातको छ, तर एउटा थम्ब र अर्को थम्ब बीचको चौडाइ भने 22 हातको छ। सबैभन्दा बीचमा झरोखा आएको छ। झरोखाको उचाइ 8 हातको छ। झरोखाको उचाइ 8 हातको छ, किनभने 3 सिँढी 3 हातमा सिँढी आएको छ, त्यहाँभन्दा माथि झरोखा छ। झरोखाबाट अति सुन्दर दृश्यहरू हेर्न सकिन्छ। यो दोस्रो भोमको शोभा हामी कहाँ बसेर हेर्दैछौँ? पहिलो भोमको दरवाजाभन्दा अगाडिको चोकमा बसेर हेर्दैछौँ। हामीले दुईवटा चबुतराको शोभालाई हेऱ्यौँ र दरवाजाको शोभालाई पनि हेऱ्यौँ। अब आउनु सुन्दर साझी परिक्रमा गरौँ। मैले अगाडिको प्रवचनमा भनिसकेको छु, स्वरूपलाई लक्ष्यलाई दाहिने पारेर परिक्रमा गरिन्छ। अब हामी दाहिनेपट्टि जाउँ, यानि कि अग्निकोण हुँदै, दक्षिण दिशा हुँदै, नैऋत्य कोण हुँदै, पश्चिम दिशा हुँदै, वायव्य कोण हुँदै, उत्तर दिशा हुँदै, ईशान कोण हुँदै फेरि पूर्व दिशामा आउँ। हामी चोकबाट एक सिँढी माथि उक्लेपछि चबुतरामा पुग्न सक्छौँ। चबुतरा 4 मन्दिर लम्बा भएको कारणले गर्दा 4 मन्दिर हिँड्नु पर्यो। त्यसपछि फेरि एक सिँढी तल झर्नु पर्यो। जहाँ झर्ने ठाउँ छ त्यहाँ हाँस सकिएको छ। दरवाजाको हाँस 10 मन्दिरको छ, आफ्नो एरिया सकिएको छ। प्रत्येक हाँसको सन्धिमा गुर्ज लागेको हुन्छ। यो गुर्ज भन्ने शब्द पनि नयाँ आयो। अब शब्दमा फेमिलियर हुँदै जानुपर्छ। गुर्ज भनेको दुईवटा पहलको बीचमा बनेको डिजाइन हो। दुईवटा पाटालाई त्यसले जोडेको हुन्छ अति सुन्दर ढङ्गबाट। त्यो गुर्जभित्र जान पनि सकिन्छ, आउन पनि सकिन्छ स्वतन्त्र ढङ्गबाट। त्यहाँको गुर्जलाई हेर्ने हो भने आधा गुर्ज एक सिँढी माथि देखिन्छ, आधा गुर्ज एक सिँढी तल देखिन्छ, किनभने चबुतरा एक सिँढी अग्लो छ। अब फेरि अगाडि बढौँ। जो रोसबाट हामी परिक्रमा गरिरहेका छौँ त्यो रोस एक मन्दिरको चौडी छ। तल हेर्ने हो भने जमिनको आफ्नै शोभा छ। दायाँपट्टि हेर्ने हो भने यानि कि भित्रपट्टि हेर्ने हो भने प्रथम हार 6000 मन्दिरको शोभालाई देख्न सकिन्छ। मैले अघि अलिकति निवेदन गर्न छुटाएँ। सबैभन्दा बाहिर एक मन्दिरको परिक्रमाको रोस छ, त्योभन्दा भित्र 6000 मन्दिरको पहिलो हार शोभा लिइरहेको छ। भित्र कस्ता कस्ता शोभाहरू छन् त्यो हेर्दै जाउँला, तर हामी अहिले परिक्रमा लगाउँदैछौँ। परिक्रमा लगाउँदै गर्दाखेरि सबैभन्दा बाहिर 6000 मन्दिरको पहिलो हार छ, त्यसको शोभालाई देख्दैछौँ। र 201 हाँस छ, 201 हाँसको बीच बीचमा गुर्ज छ, त्यसको चर्चा मैले भर्खरै गरेँ। अब अगाडिको शोभालाई हेर्दै जाउँ। त्यहाँ 3 प्रकारको हाँस छ। एउटा 10 मन्दिरको छ, दुईटा हाँस 25-25 मन्दिरको छ र बाँकी सबै हाँस 30-30 मन्दिरको छ। प्रत्येक मन्दिरको बाहिरी दिवालको आफ्नै शोभा छ। जब गुर्जको प्रसङ्ग चलिरहेको छ, म त्यो प्रसङ्गलाई पहिले क्लियर गर्छु, त्यस पछाडि दिवालको शोभालाई हेरौँ। सन्धिमा बनेको कारणले गर्दाखेरि त्यसले नयाँ जग्गा लिएको छैन। 6000 मन्दिरमा एक इन्च पनि तलमाथि छैन, 6000 छ। गुर्ज भन्दाखेरि एउटा मन्दिरको 33 हातलाई लिएको छ, अर्को मन्दिरको 33 हातलाई लियो गर्दा 66 हातको त्यसको चौडाइ भयो। त्यसको लम्बाइ एक मन्दिर यानि कि 100 हातको छ। त्यहाँनिर दरवाजा पनि छ, दरवाजाको माध्यमबाट हामी पास हुन सक्छौँ। त्यो शोभा पनि बहुत सुन्दर छ। र गुर्ज परिक्रमाको रोषमा 33 हात अगाडि सरेको छ। हामीले गुर्जको शोभालाई हेऱ्यौँ, अब दिवालको शोभालाई हेरौँ। 6000 मन्दिरको बाहिरी दिवाललाई हेर्ने हो भने त्यहाँ प्रत्येक मन्दिरमा दुईवटा दरवाजा र एउटा झरोखाको दर्शन हुन्छ बाहिर निक्लिनको लागि। र म बाहिरी दिवालको चर्चा गर्दैछु। एउटा मन्दिरमा चारवटा दिवाल हुन्छ, दुईवटा सन्धि दिवाल छ, एउटा बाहिरी दिवाल छ र अर्को भित्री दिवाल छ। अहिले हामी बाहिरी दिवाललाई हेर्दैछौँ। बाहिरी दिवालमा हेर्दा दुईवटा दरवाजा र एउटा झरोखा छ। त्यहाँ एउटा विशाल मेहराब लागेको छ। 44 हातको थम्बमा 44 हातको मेहराब लागेको छ। 44 हात भनेको थोरै होइन, त्यो पनि परमधामको हात हो। अनि त्यो एउटा मेहराब भन्दा मुनि तीनवटा अरू मेहराबको दर्शन हुन्छ। त्यो मेहराब बन्नको लागि जुन थम्ब छ त्यो 22 हातको छ। 22 हातको थम्बमा 22 हातकै मेहराब लागेको छ। त्यस्ता मेहराबहरू तीनवटा छन्। प्रत्येक मेहराबको चौडाइ 33 हातको छ। किनभने 100 हातको एउटा मन्दिरको एरियामा थम्बालाई कटौती गर्ने हो भने 99 हात हुन्छ, त्यसलाई 3 भाग लगाउने हो भने 33 33 हात आउँछ। अहिलेसम्म मैले चारवटा मेहराबको चर्चा गरेँ। एउटा मजौली मेहराबको मुनि तीनवटा अरू छोटी मेहराबहरू छन्। एउटा ठुलो मेहराब भन्दा मुनि तीनवटा मेहराब, तीनवटा मेहराब मध्ये एउटा मेहराब मुनि अरू तीनवटा साना मेहराबहरू छन्। त्यो मेहराब 11 हातको थम्बमा लागेको छ, मेहराब पनि 11 हातकै छ, यसको चौडाइ पनि 11 हात छ। एउटा मजौली मेहराबको मुनि एउटा दरवाजा छ, बीचको मजौली मेहराबमा झरोखा छ अनि अर्कोपट्टिको मजौली मेहराब भन्दा मुनि दरवाजा छ। दरवाजाको दुवैतर्फ जालीद्वार छ, जहाँ झरोखा छ झरोखा भन्दा मुनि दिवाल छ। यो झरोखा परिक्रमाको रोसबाट 22 हात माथि छ। यो बाहिरी शोभा भयो। र त्यहाँको दरवाजालाई गन्ने हो भने गिन्तीको चारवटा दरवाजा छ, तर देख्नमा पाँचवटा देखिन्छ, किनभने बाहिरी दिवालमा दुईवटा दरवाजा छ, सन्धिमा दुईवटा दरवाजा छ र भित्र प्रवेश गर्नको लागि एउटा दरवाजा छ। पाँचवटा दरवाजाको दर्शन हुन्छ। अब मन्दिरको अरू शोभालाई हामी पछि हेरौँ। प्रसङ्गमा आएर म थोरै भित्र गएँ। हामी जाँदैछौँ परिक्रमाको रोसबाट। हामी अग्निकोण हुँदै हुँदै अगाडि बढिरहेका छौँ, दक्षिण दिशातर्फ जाँदैछौँ। अग्निकोणमा हामी अग्निकोणको 16 हाँसको चेबच्चाको दर्शन गरौँ।
त्यहाँ 158 मन्दिरको जग्गामा पानी छ, त्यो दुई भोम गहिरो छ, त्यहाँ कठेडा लागेको छ, जल चबुतराको पनि त्यहाँ दर्शन हुन्छ। हामी परिक्रमा गर्दै जाँदाखेरि सिधै रंगमहलको दिवालको छेउबाट पनि जान सक्छौँ। जहाँ चेबच्चा छ, चेबच्चा आएको खण्डमा चेबच्चाको पडसालबाट पनि हामी बाहिरको शोभालाई हेर्दै हेर्दै अगाडि बढ्न सक्छौँ। अग्निकोणको चेबच्चा र नैऋत्य कोणको चेबच्चाको बीचको भाग 1500 मन्दिरको छ। जमिनमा हेर्ने हो भने बटपिपलको चौकीको शोभालाई देख्न सकिन्छ। चबुतरामै टाँसिएको हो, दुई मन्दिर चौडी रोसको दर्शन गर्न सकिन्छ। त्यसको दक्षिण दिशामा बटपिपलको चौकीको शोभालाई हेर्न सकिन्छ। बटपिपलको चौकीको शोभा अझै विस्तृत ढङ्गबाट हामी पछि हेर्नेछौँ जब प्रसङ्ग आउनेछ। अगाडि बढौँ, हामी कहाँ पुग्यौँ? नैऋत्य कोणमा पुग्यौँ। जस्तो चेबच्चा अग्निकोणमा छ त्यस्तै चेबच्चा नैऋत्य कोणमा पनि छ। त्यो शोभालाई हामीले हेरिसकेका छौँ। अब लागौँ पश्चिम दिशातर्फ, यानि कि वायव्य कोणतर्फ जाउँ। पश्चिम दिशामा पनि 1500 मन्दिरलाई पार गरेर जानुपर्छ। कठेडाभन्दा मुनि दुई मन्दिर चौडी रोसलाई देख्न सकिन्छ। पश्चिम दिशामा 1500 मन्दिरको लम्बाइमा अनगिन्ती फुलहरू फुलेको बगैँचालाई देख्न सकिन्छ, किनकि त्यो ठाउँको नाम नै फुलबाग हो। फुलबागमा पनि हामी जाउँला, तर बिस्तारै। अहिले हामी परिक्रमा गर्दैछौँ, एक नजर हेर्दैछौँ। हामी उत्तर दिशामा पुग्यौँ। उत्तर दिशामा पनि 1500 मन्दिर छ। 1500 मन्दिरमध्ये 1200 मन्दिरको एरियामा लाल चबुतरा शोभा लिइरहेको छ। त्यो लाल चबुतराको हामी दर्शन गरौँ र लाल चबुतरामा पुगे पछाडि थोरै एउटा डिजाइनमा चेन्ज भएको हामीलाई महसुस हुन्छ। हामी दिवालमा हेर्दाखेरि प्रत्येक दिवालमा दुईवटा दरवाजा र बिचमा एउटा झरोखा देखिरहेका छौँ अहिलेसम्म। तर 1200 मन्दिरको एरिया जब लाल चबुतराको आउँछ, त्यहाँ दिवालपट्टि हेर्ने हो भने झरोखा छैन। जो एउटा मन्दिरमा बिचमा झरोखा दायाँ बायाँ दरवाजाको शोभा थियो, त्यो शोभा छैन। त्यहाँ दरवाजा यथास्थानमै छ, तर झरोखाको ठाउँमा दरवाजा छ। त्यो दरवाजा फेरि परिक्रमाको रोससँगै मिलेको छ। झरोखा 22 हातको उचा थियो, दरवाजा पनि 22 हातकै उचा होइन। जस्तो अरू दुईवटा दरवाजा त्यस्तै तेस्रो दरवाजा बनेको छ र 1200वटा एक्स्ट्रा दरवाजाको त्यहाँ दर्शन हुन्छ। त्यसलाई पार गरेर अगाडि बढौँ। अगाडि बढ्दै जाँदाखेरि खडोकलीको दिवाललाई देख्न सकिन्छ। खडोकलीलाई देख्न सकिँदैन, सिर्फ दिवाललाई देख्न सकिन्छ, किनकि हामी प्रथम भूमिबाट जाँदैछौँ। अनि ताडवनको पनि दर्शन हुन्छ। हामी कहाँ पुग्यौँ? ईशान कोणमा पुग्यौँ। अब फेरि पूर्व दिशातर्फमा आउँ। पूर्व दिशा आउँदै गर्दाखेरि अझै पूर्वमा हेर्ने हो भने 7 घाट मध्ये 3 घाटका वृक्षहरूको दर्शन हुन्छ। त्यो वृक्षहरूको अति सुन्दर दर्शन गर्दै गर्दै फेरि हामी चबुतरामा आउँ, दरवाजाको हाँसमा आउँ। दरवाजाको हाँसमा आएपछि हामी जब चबुतरामा पुग्छौँ, एक सिँढी चढौँ, फेरि 4 मन्दिर हिँडौँ, फेरि एक सिँढी झरौँ, 2 मन्दिर लम्बा चौडा चोकमा हामी आइपुग्यौँ। अब हामी दरवाजालाई खोल्दैछौँ, किनभने रंगमहलको एक पटक हामीले परिक्रमा लगायौँ। परिक्रमा लगाए पछाडि भित्र स्वरूपको दर्शन गर्नुपर्छ। मैले प्रसङ्गमा परिक्रमा गरेपछि साष्टाङ्ग दण्डवत प्रणाम गर्नुपर्छ भन्ने कुरा पनि निवेदन गरिसकेको छु। तर आजको यात्रा हाम्रो मूल मिलामासम्म हुने छैन, किनकि समयको पाबन्दीमा हामी छौँ। आज सिर्फ हामी दरवाजा खोलेर अगाडिको शोभा कस्तो छ त्यसलाई एक नजर हेर्नेछौँ। अब 2 मन्दिर चौडी र 2 मन्दिर उची विशाल दरवाजाबाट हामी भित्र प्रवेश गर्दैछौँ।
दरवाजा खोलौँ सुन्दर साथी, अब दरवाजालाई एकदमै प्रेमसँग धक्का लगाऊ, त्यो दरवाजा खोल्ने छ, तर प्रेमले लगाउनु पर्छ अनि मात्रै खोल्ने छ। श्री महामती प्रेमले तौल्ती, 300 धाम दरवाजा खोल्ती। प्रेमले धक्का लगाउँदा मात्रै त्यो दरवाजा खुल्नेछ, किनभने प्रेम नै यस्तो एउटा हतियार हो, त्यो हतियारलाई कुनै पनि शक्तिले परास्त गर्नै सक्दैन। प्रेम खोल देवी सब द्वार, पार के पार जो पार। यसले बेहदको दरवाजा पनि खोलिदियो, यसले अक्षरको दरवाजा पनि खोलिदियो, यसले अक्षरातीतको दरवाजा पनि खोलिदिन्छ। त्यस कारणले त प्राणनाथजी महाराजले परिक्रमा ग्रन्थमा इशक पैदा हुने उपायको चर्चा गर्नुभएको छ। परिक्रमा ग्रन्थको प्रकरण 4 मा सुरत इशक पैदा होने कि भन्ने टपिक अन्तर्गत कसरी प्रेम प्रकट हुन्छ त्यसको उपाय खोज्नु भएको छ। यदि उपाय गर्ने हो भने प्रेम पनि प्रकट हुन सक्छ, तर उपाय चाहिँ गर्नु पर्यो। तुमको इश्क उपजावने करो सो अब उपाय। उपाय गरेपछि इश्क उत्पन्न हुन्छ। म सर्टकटमा यो म्याटरलाई क्लोज गर्छु। प्रेम उत्पन्न गर्नको लागि स्वरूपको ज्ञान हुनुपर्छ। जब स्वरूपको ज्ञान हुन्छ तब प्रेम आफै प्रकट हुन्छ, मेहनत गर्नै पर्दैन। त्यसकारण याद गर्नुहोस् भनेर धेरै पटक यादको विषयमा चौपाई भन्नुहुन्छ प्राणनाथजी महाराज। निषदिन रंग महलन में साथ श्यामाजी श्याम, याद कर सुख सब अङ्ग जो करते आठौं जाम। त्यहाँको लीलालाई याद गर्नुपर्छ अनि त्यही कुराको याद हुन्छ जसलाई हामीले पहिल्यै अनुभव गरिसकेका हुन्छौँ। त्यो याद गरे पछाडि इशक पैदा हुन्छ। अप्रत्यक्ष अपरोक्ष भाषामा यहाँ इलमको द्वारा इशक उत्पन्न हुन्छ भन्ने कुरालाई प्राणनाथजी महाराज भन्दै हुनुहुन्छ। बिना इलम लज्जत नाही। इलम भए पछाडि नै याद आउने हो, इलम भएपछि नै स्वरूपको पहिचान हुने हो, त्यस पछाडि प्रेम भाव प्रकट हुन्छ। र प्रेमले हामीले त्यो दरवाजालाई खोलेर हेर्दाखेरि हामी दरवाजाको मन्दिरमा पुग्छौँ। त्यसपछि हामी एक मन्दिर हिँड्नुपर्छ अगाडि, हिँडे पछाडि भित्र एउटा अति सुन्दर दरवाजा छ। त्यो दरवाजा मूल दरवाजाको ठिक्क आधी छ, यानि कि एक मन्दिरको दरवाजा छ। त्यो दरवाजाबाट भित्र प्रवेश गरेर हेर्ने हो भने 6000 मन्दिरको बाहिरी हार त हामीले पार गरिसकेका छौँ, त्यसको पनि दर्शन हुन्छ। अगाडि 6000 मन्दिरको दोस्रो हारको पनि दर्शन हुन्छ र दो हार मन्दिरको बीचमा दुई हार थम्ब र 3 गलीको पनि दर्शन हुन्छ। अरू थुप्रै दर्शन गर्ने विषयहरू छन्, तर दरवाजाबाट प्रवेश गरेर हामी ठिक्क अगाडि बढे पछाडि सामुन्यमा हेऱ्यौँ भने 28 थम्बको चोकको दर्शन हुन्छ। पहिले 28 थम्बको चोकको वर्णन गरौँ, त्यस पछाडि अन्य शोभाको वर्णन गरौँ, तर आज होइन भोलि। बोलो श्री प्राणनाथ प्यारे की, सतगुरु महाराज की, आज की आनंद की। प्रणाम।